नमस्ते, म कृष्ण अर्याल। आज म कक्षा 10 को गणित विषयमा सेट्स अर्थात् समूह भन्ने पाठमा दुईवटा समूहसँग सम्बन्धित केही गणितीय समस्याको समाधान र यस सम्बन्धी केही जानकारी समेत लिएर उपस्थित भएको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। सेट्स अर्थात् समूह भन्ने पाठमा आज हामी दुईवटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरूको बारेमा छलफल गर्नेछौँ र यससँग सम्बन्धित केही गणितीय समस्याहरूको पनि समाधान गर्नेछौँ। Problems including two sets. सबैभन्दा पहिला दुईवटा चित्रको अवलोकन गरौँ, फिगर नम्बर 1 र फिगर नम्बर 2। फिगर नम्बर 1 मा A and B are disjoint set and they are subset of universal set U. A र बी युनिभर्सल सेट U का सबसेटहरू हुन् र ए र बी अलग्गिएका सेटहरू हुन्। त्यसो भएको हुनाले ए युनियन बी भनेको समूह ए र बी मा रहेका सम्पूर्ण सदस्यहरूको संख्या हुने भयो। यहाँनिर हामीले लेख्न सक्ने भयौँ 3, 6, 7, 9, 12, 14, 15, 21, 28 भनेर लेख्न सक्ने भयौँ। र यसको cardinality N A union B भनेको कति हुँदो रहेछ त? 9 हुँदो रहेछ, जुन चाहिँ एनए प्लस एनबी सँग बराबर छ। एनए भनेको 5 र एनबी भनेको हामीसँग 4 छ। यसरी दुईटालाई प्लस गर्दा 9 हुने भयो। त्यसैले डिसजोइन्ट सेट अर्थात् अलगिएका समूहमा एनए युनियन बी भनेको एनए प्लस एनबी हुँदो रहेछ। र त्यसैगरी चित्र नम्बर 2 मा पनि ए र बी युनिभर्सल सेट you का सबसेटहरू हुन्। A is subset of U and B also subset of U. यसमा ए युनियन बी भनेको कति हुने त? हेरौँ त, ए युनियन बी भनेको ए र बी का सम्पूर्ण सदस्यहरूलाई नदोहोऱ्याइकन लेख्ने 1, 2, 3, 4, 5, 7, 8 हुँदो रहेछ। एनए युनियन बी भनेको कति हुँदो रहेछ त? 7 हुँदो रहेछ। अब यहाँनिर हेरौँ, हामीलाई एनए भनेको कति छ त? एनए भनेको 5 छ। त्यसैगरी एनबी भनेको हाम्रो 4 छ। यदि हामीले फिगर नम्बर 1 मा जस्तै एनए युनियन बी भनेको एनए प्लस एनबी गऱ्यौँ भने हाम्रो भ्यालु कति आउने भयो त? 5 प्लस 4 गर्दा 9 आउने भयो। यसरी हामीले 9 गऱ्यौँ भने हामी रङ हुन्छौँ, किनभने एनए युनियन बी हाम्रो कति छ त? 7 मात्रै छ। त्यसैले ए र बी मा भएका साझा सदस्यहरू तिनलाई एनए इन्टरसेक्सन बी भनेर जनाउँछौँ हामीले, जुन दुईवटा छन् त्यसलाई एनए प्लस एनबी बाट हामीले घटाउन जरुरी छ। त्यसले गर्दा हामीले यसलाई यसरी काटौँ र के लेख्नु पर्यो भने यसमा अब माइनस एनए इन्टरसेक्सन बी हुँदो रहेछ है। यसलाई अब फेरमा लेखौँ, एनए युनियन बी भनेको कति हुँदो रहेछ त? NA plus NB minus NA intersection B हुँदो रहेछ। यदि ए र बी दुईवटा खप्टिएका समूहहरू अर्थात् ओभरल्यापिङ सेटहरू हुन् भने एनए युनियन बी भनेको NA plus NB minus NA intersection B हुँदो रहेछ। यी दुईवटा भेनचित्रको अध्ययनपछि हामीले निम्न सूत्रहरू प्रतिपादन गर्न सक्छौँ। यसलाई हामीले फर्मुलाको रूपमा युज गर्न सक्ने भयौँ। Some formulas. NA union B भनेको कति हुँदो रहेछ त? एनए प्लस एनबी हुँदो रहेछ, यदि ए र बी डिसजोइन्ट सेटहरू हुन् भने। त्यसै गरी यदि ए र बी ओभरल्यापिङ सेटहरू हुन् भने ए युनियन बी भनेको NA plus NB minus NA intersection B हुँदो रहेछ। त्यस पछाडि नम्बर 2 मा एनयु भनेको NA plus NB plus NA union B complement. यदि ए र बी डिसजोइन्ट सेट हुनु भने, यदि ए र बी ओभरल्यापिङ सेटहरू हो भने के हुने भयो त? NA plus NB minus NA intersection B plus NA union B complement हुने भयो। र अब त्यसै गरी एनयुलाई हामीले NA union B plus NA union B complement पनि भनेर लेख्न सक्ने भयौँ। यो नम्बर 3 बनाउनलाई अब 4 नम्बरमा एन ओन्ली ए भनेको NA minus NA intersection B हुने भयो। यो चाहिँ ओभरल्यापिङ सेटमै हुने भयो। त्यसै गरी एन ओन्ली बी भनेको कति हुने भयो त? NB minus NA intersection B हुने भयो। हामीले अब उदाहरणको रूपमा यहाँनिर एउटा चित्र हेरौँ। चित्रमा दिएको छ यु एउटा युनिभर्सल सेट छ र युका सबसेटहरू ए र बी छन् अनि ए र बी दुईवटा ओभरल्यापिङ सेट छन्। अब यसको माध्यमबाट हामीले विभिन्न समूहको कार्डिनालिटी पत्ता लगाउन सक्छौँ। जस्तै नम्बर 1 मा cardinality of set A NA is equal to NA कति हुने त भन्दाखेरि ए को घेराभित्र भएका सम्पूर्ण एलिमेन्टहरू कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 हुने भयो। NA is equal to 11 हुने भयो। त्यसै गरेर N only A, only A मात्रै भन्यो भने ए माइनस बी गर्दा ए का यस्ता एलिमेन्टहरू जुन बीमा पर्ने एलिमेन्ट घटाएर बाँकी रहेका हुन्छन् तिनीहरूलाई हामीले एन ओन्ली ए भन्छौँ। 1 2 3 4 5 6 7 भनेको एन ओन्ली ए हुने भयो। त्यसै गरेर N A intersection B, N A intersection B कति हुने त? ए र बीको कमन यो बिचको भाग हुने भयो। 3 elements are common there. त्यस पछाडि 4मा N A union B complement, A union B भनेको त यो सबै हुने भयो, ए र बीले कभर गरेका एलिमेन्ट। अब कम्प्लिमेन्ट भनेको त्योभन्दा बाहिरको एलिमेन्टहरू, यसको मतलब यस्ता सदस्यहरू जुन युमा छन् तर ए र बीमा छैनन्, बाहिरका 1 2 3 4 5 6 7 हुने भयो, 7 एलिमेन्ट्स। त्यसै गरी अर्को नम्बरमा N A intersection B complement हेरौँ त। ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको यो बिचको बाहेक अरू सबै कतिवटा हुने भयो त काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 हुने भयो। र टोटल एनयु भनेको कति हुने भयो त? यो भेन चित्रभित्र भएका सम्पूर्ण एलिमेन्ट्सहरू एनयु हुने भयो। हामीले सबै काउन्ट गर्दा 21 एलिमेन्ट्स are there. त्यसैले हामीले एनयु इक्वल टु 21 भन्न सक्यौँ। यसलाई इक्जाम्पल 1 भन्यो भने अब हामी अर्को एउटा if NA is equal to 70, NB is equal to 60, NA intersection B is equal to 50, find NA union B and N only A भन्यो हामीले। सपोज हैन, NA दिएको छ, NB दिएको छ, A intersection B दिएको छ। अब हामीलाई NA union B निकाल भन्यो हैन। अल्सो मेक भेन डायग्राम। र भेन डायग्राममा पनि देखाऊ भन्यो भने हामीले कसरी निकाल्छौँ त? NA union B भनेको के हुने भयो? Here NA union B is equal to NA plus NB minus NA intersection B हुने भयो। भ्यालु राखौँ 70 60 50। सी NA union B कति आउँदो रहेछ त? 80 आउने भयो। अब त्यसै गरेर एन ओन्ली ए पनि निकाल भनेको छ। Again N only A equal to NA minus NA intersection B हुने। अब NA हाम्रो कति छ? 70 छ, माइनस ए इन्टरसेक्सन बी भनेको 50 हुने भयो। आन्सर कति आउने भयो त हाम्रो? 20 है। अब यसलाई भेन डायग्राममा देखाउँदा ए र बी दुईवटा ओभरल्यापिङ सेटहरू भए यसरी लेख्न सकियो। एउटा सेट ए, यो चाहिँ बी हुने भयो। ए र बीको कमन एलिमेन्ट इन्टरसेक्सन हाम्रो 50 छ। एन ओन्ली ए कति हुने भयो त? 20 आइसकेको छ। अब एनबी भनेको हाम्रो 10 हुने। यो चाहिँ इक्जाम्पल नम्बर 2 को Venn diagram, example 2 Venn diagram. यसरी नै हामीले भेन डायग्राममा देखाउन सक्छौँ। अब यस्तै गरी अर्को एउटा इक्जाम्पल पनि हेरौँ। इक्जाम्पल नम्बर 3, 300 जना मानिसमा गरिएको सर्वेक्षणमा 120 जनाले टेबल टेनिस, 205 जनाले बास्केटबल खेल्छन्, अर्थात् बास्केटबल खेल्न मन पराउँछन् र सबै मानिसले कम्तीमा एक खेल मन पराउँछन् भने भेनचित्र बनाई दुवै खेल मन पराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् र एउटा मात्र खेल मन पराउनेको सङ्ख्या निकाल्नुहोस्। यसको सोल्युसन हेरौँ। यहाँनिर हामीलाई 300 जना भनेर दिएको छ टोटल सर्वेक्षण गरिएको सङ्ख्या। त्यसैले हामी लेख्न सक्छौँ NU is equal to 300 भनेर। अनि 120 जनाले टेबल टेनिस खेल्न मन पराउँछन्, NT 120। त्यसै गरेर 205 जनाले बास्केटबल खेल्न मन पराउँछन्, NB is equal to 205 हुने भयो। र सबै मानिसले कम्तीमा एक खेल मन पराउँछन् भनेको छ। यसको मतलब NT union be complement भनेको कुनै पनि खेल मन नपराउने व्यक्तिको सङ्ख्या 0 छ। हामीलाई सोधिएको छ दुवै खेल मन पराउने व्यक्तिको सङ्ख्या कति छ त? NT intersection B is equal to what? र एउटा मात्र खेल मन पराउनेको सङ्ख्या, एउटा मात्र खेल मन पराउने भनेको N only T plus N only B is equal to what भनिएको छ। यसलाई हामीले अब भेनचित्र बनाऊ। भेनचित्रको सहायताले हामीले यो समस्याको समाधान गर्न सक्छौँ। यो टी भनौँ, यो चाहिँ बी हुने भयो। अब बिचको भाग भनेको, यो भाग भनेको एन टी इन्टरसेक्सन बी हो। यसलाई हामीले एक्स मानौँ। यसलाई एक्स मान्यौँ भने एन ओन्ली टी भन्ने भाग कति हुने भयो त? 120 माइनस एक्स हुने भयो। त्यसै गरी एन ओन्ली बी भनेको 205 माइनस एक्स हुने भयो। अब हाम्रो कम्प्लिमेन्ट बाहिर छैन, 0 छ। त्यसैले हामीले के लेख्न सक्छौँ त भन्दाखेरि फ्रम भेन डायग्राम हामीले के लेख्न सक्ने हौँ? टोटल 300 भनेको चाहिँ 120 minus x plus x plus 205 minus x हो। त जम्मा मान्छेको सङ्ख्या भनेको टेबल टेनिस मात्रै खेल्ने, दुवै खेल्ने र बास्केटबल मात्रै खेल्ने, त्यो गऱ्यो भने त टोटल 300 आउनु पर्यो। त्यसैले मैले यहाँ 300 equal to 120 minus x plus x plus 205 minus x गरेँ। यहाँबाट एक्स एक्स क्यान्सल हुने भयो। अब हामी लेख्न सक्छौँ 300 is equal to 325 minus x हुने भयो। एक्स इक्वल टु 25 लेख्न सक्ने भयौँ, अर्थात् x equal to 325 minus 300 equal to 25 हुने भयो। हामीले एक्सको भ्यालु पत्ता लगायौँ जुन भनेको टी इन्टरसेक्सन बी हो। त्यसैले अब हामी लेख्न सक्छौँ एक नम्बरमा हामीलाई सोधिएको छ T intersection B, NT intersection B कति हुन्छ भनेर। यो 25, यो हाम्रो एउटा आन्सर हुने भयो। त्यस पछाडि हामीलाई एन ओन्ली टी र एन ओन्ली बी को भ्यालु निकाल्नु छ। त्यसैले एन ओन्ली टी निकालौँ। सेकेन्ड नम्बरमा एन ओन्ली टी भनेको 120 माइनस एक्स भयो, एन ओन्ली बी भनेको 205 माइनस एक्स। भ्यालु राखौँ, 120 माइनस एक्स भनेको 120 minus 25 plus 205 minus 25। यसरी हाम्रो आन्सर आउने भयो 275। त्यो भनेको एउटा मात्र खेल मन पराउनेको सङ्ख्या कति रहेछ त? 275 रहेछ, हामीले यहाँनिर निकाल्यौँ हैन। त्यसै गरेर दुवै खेल मन पराउनेको सङ्ख्या कति रहेछ त? त्यो चाहिँ 25 रहेछ। हामीले यसरी लेख्न सक्ने भयो। अब कन्क्लुजनको रूपमा देयरफोर भनेर हामीले लेख्न सक्ने भयो हैन। अब दुवै खेल मन पराउने 25 अनि एउटा मात्र कति हुने भयो? 275 अनि आन्सर भनेर लेख्ने भयो।
बुझिन्छ? हस् त, यसका साथसाथै म आजको कक्षाको अन्त्यतिर आइपुगेको छु। अब जाँदा जाँदै एउटा प्रश्न तपाईको गृहकार्यको लागि छोडेर जाँदैछु। गृहकार्यको लागि प्रश्न छ, क्वेसन छ, कृषकहरूको एउटा समूहमा गरिएको सर्वेक्षणमा 60%ले भैँसी पालन, 55%ले गाई पालन र 35%ले भैँसी र गाई दुवै पाल्दा रहेछन् भने भेनचित्र बनाई भैँसी र गाई केही पनि नपाल्ने कृषकको प्रतिशत निकाल्नुहोस्। यो प्रश्न आजको कक्षाको गृहकार्यको रूपमा छोडेर जाँदै म यो कक्षाबाट बिदा हुन चाहन्छु। यदि तपाईहरूलाई कुनै पनि समस्या या सुझावहरू छन् भने हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हामीलाई इमेल पठाउने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।